14 अगस्त 2005 बिहानको समय थियो। हेलियोस 522 विमान साइप्रसको लार्नाक एयरपोर्टबाट ग्रिसको एथेन्सका लागि बिहान 9:07 उड्यो। उक्त विमानमा 115 यात्रु र 6 जना क्रू मेम्बर थिए। उक्त विमानमा जम्मा 131 व्यक्ति सवार थिए। यसलाई उडाइरहेका थिए हेनस जर्गन मर्टेन। उनी ज्यादै अनुभवी पाइलट थिए। उनको को पाइलट थिए पेम्पोस चार्लम्बस। उनीसँग पनि 7000 भन्दा बढी घण्टा विमान उडाएको अनुभव थियो। प्लेन उडेको करिब 5 मिनटपछि अर्थात् 9:12 प्लेन 12,040 फिटको उचाइमा उडिरहेको थियो। यस उचाइमा पुगेपछि प्लेनमा अचानक एक अलार्म बज्न सुरु भयो। के को अलार्म बज्यो भनेर बुझ्दा टेक अफ कन्फिगुरेसन अलार्म थियो। यो अलार्म टेकअफ भन्दा अगाडि नै प्लेन ग्राउन्डमा हुँदै बज्ने गर्थ्यो। के भयो, किन भयो भन्ने कुरा पाइलटले बुझ्न सकिरहेका थिएनन्। यो समस्यालाई उनीहरूले एटिसीलाई खबर गरे, तर त्यही समयमा प्लेनमा भए जति सबै अलार्म एकैपटक बज्न थाले। पाइलटको भोइस एटिसीसम्म पुग्न पनि पाएन। त्यही समयमा प्लेनमा मास्टर कसन अलार्म बज्न थाल्यो। यसको मतलब प्लेनका धेरै सिस्टम ओभरहिट भएर काम नगरिरहेको थियो। पाइलट र को पाइलट तनावमा थिए। प्यासेन्जरहरूमा हल्लाखल्ला मचियो। प्यासेन्जरहरूलाई सास फेर्न पनि गाह्रो भइरहेको थियो। केही बेरमा अक्सिजन मास्क आफै झर्यो। यो मास्क त्यति बेला झर्छ जति बेला प्लेनमा अक्सिजनको लेभल कम हुन्छ। यस समय प्लेन करिब 18,000 फिटमा उडिरहेको थियो। पाइलट र को पाइलटले बारम्बार एटिसीसँग सम्पर्क राख्न खोजे तर सकेनन्। एकैछिनपछि विमानको एटिसीसँग सम्पर्क पनि विच्छेद भयो। 10:45 विमान एथेन्स इन्टरनेसनल एयरपोर्टमा पुगिसक्नुपर्ने थियो, तर विमानको अत्तो पत्तो थिएन। विमान आकाशमै हराइरहेको थियो। पक्कै केही न केही घटना त भयो होला भनेर ग्रिस अधिकारीहरूले दुई ठूला F-16 fighter jet विमान प्लेन खोज्न पठाए। केही समयमै जेट विमानले हेलियोस 522 विमान फेला पार्यो। एउटा फाइटर जेट उड्दै उड्दै विमानको नजिक आयो। यो बुझ्नु थियो कि भित्र आखिर के भइरहेको छ। फाइटर जेटका पाइलटले देखे ककपिटमा मुख्य पाइलट शिर निहुर्याएर बसिरहेका थिए। विमानको साइडबाट जेट विमानका पाइलट नजिक पुगे। त्यहाँ पुगेपछि जेटका पाइलट झनै छक्क परे। त्यति नजिकबाट जेट विमान आउँदा कुनै पनि यात्रुले झ्यालबाट बाहिर हेरेनन्। उनीहरूको रियाक्सन केही पनि थिएन। अधिकांश प्यासेन्जर अगाडितर्फ शिर निहुराएर बसेका थिए। करिब 11:49 फाइटर जेटका पाइलटले देखे कि ककपिटमा एक व्यक्ति अगाडि पछाडि गरिरहेका थिए। ती पाइलटले फाइटर जेट देखे, केही भन्न चाहँदै थिए तर भन्न सकिरहेका थिएनन्। करिब 11:50 उक्त विमानको एक इन्जिनले काम गर्न छोड्यो। विमान देब्रे साइड कोल्टो परेर जमिनतर्फ झरिरहेको थियो। ककपिटमा रहेका ती व्यक्तिले प्लेनलाई कन्ट्रोल गर्न खोजिरहेका थिए तर सकिरहेका थिएनन्। करिब 11 बजे विमानको अर्को इन्जिनले पनि काम गर्न छोड्यो र 12:04 विमान ग्रिसभन्दा 40 किलोमिटर टाढा एक पहाडमा गएर दुर्घटना भयो। यो दुर्घटनामा विमानमा सवार सबै 131 यात्रुको ज्यान गयो। विमान दुर्घटनाको खबर एकैछिनमा जताततै फैलियो। रुवाबासी चल्यो। तुरुन्तै उद्धार कार्य गरियो र मृतकको डेड बडीलाई एक एक गर्दै खोज्दै ल्याइयो। मृतकका शरीरलाई अटोप्सी गर्दा पत्ता लाग्यो कि यात्रुहरूको मृत्यु दुर्घटनाभन्दा अगाडि नै भइसकेको थियो। दुर्घटना अघि नै कसरी मृत्यु भयो त भन्ने विषयमा छानबिन हुन थाल्यो। दुर्घटना अगाडि नै पाइलट सहित सबैको मृत्यु भएको थियो भने करिब 2 घण्टा कसले विमान कन्ट्रोल गरिरहेका थिए त? जेट विमानका पाइलटले ककपिटमा एक व्यक्तिलाई देखेका थिए। ती थिए फ्लाइट एटेन्डेन्ट एन्ड्रियाज पोड्रोमो। अन्त्यमा एटिसीले एन्ड्रियाजकै आवाज सुनेका थिए। अन्तिममा एन्ड्रियाजले मेडे मेडे भनेका थिए। मेडे मेडे भन्ने शब्दले विमान क्रिटिकल अवस्थामा रहेको बुझाउँछ। उनीसँग पाइलट लाइसेन्स त थियो, तर बोइङ 737 जस्तो ठुलो प्लेन उडाएको अनुभव पनि थिएन। तर पनि उनले करिब 2 घण्टा विमान कन्ट्रोल गरेर घना आबादी भएको ठाउँबाट विमानलाई सुनसान पहाडमा लगेका थिए। दुर्घटनाग्रस्त विमानको अनुसन्धान गरिरहेका एक अधिकारीको नजर एक बक्समा रहेको बटममा पर्यो। त्यो बटम थियो प्लेनको प्रेसरको सेट गर्ने। यो देखेपछि घटनाको पुरै नालीबेली बुझियो।
प्रेसराइज बटनले विमानमा अक्सिजनको लेभललाई कन्ट्रोल गर्छ। अधिकांश विमानमा यो बटन अटोमेटिक मोडमा राखिन्छ, तर पनि पाइलटले यो बटन कुन अवस्थामा छ भनेर चेक भने गरिरहनुपर्छ। एक दिन अगाडिको दिन के भएको थियो त्यो बुझ्न जरुरी छ। विमानलाई नियमित सर्भिस चेकअप गर्न प्राविधिकले आफ्नो काम गरिरहेका थिए। त्यस समयमा प्राविधिकहरूले प्रेसराइज बटन म्यानुअल मोडमा राखेर पाइलटलाई दिएका थिए। जब भोलिपल्ट विमान उड्यो, पाइलटलाई यो बटनतिर ध्यान नै गएन। सधैँ अटोमेटिक मोडमा हुने उक्त बटन म्यानुअल होला भन्ने ध्यान कसैको भएन। जब अलार्म बज्न थाल्यो, पाइलटले धेरै सिस्टम चेक गरे, तर प्रेसराइज बटनमा भने अझै पनि ती पाइलटहरूको ध्यान गएन। यति हेरिसकेपछि सबैको मृत्यु भए पनि ती फ्लाइट एटेन्डेन्ट चाहिँ कसरी जीवित नै रहे होलान् त? ती फ्लाइट एटेन्डेन्ट एन्ड्रियाज गोताखोर पनि थिए। उनी लामो समयसम्म आफ्नो श्वासलाई रोकेर राख्न सक्थे। उनमा पनि बिस्तारै अक्सिजन कम हुँदै गयो र अटो पाइलटमा उडिरहेको विमानलाई उनले कन्ट्रोल गर्न खोजे, तर सकेनन्। अन्तत विमान एक पहाडमा गएर ठोकियो र उक्त विमानमा सवार सबैको ज्यान गयो। यस घटनाको अनुसन्धानबाट एक रिपोर्ट आयो कि एक प्रेसराइज बटनको कारण 131 व्यक्तिको ज्यान गयो। यो घटनालाई डिटेलमा बुझिसकेपछि तपाईँको मनमा आखिर यो घटनाको दोषी को होला जस्तो लाग्यो र किन? आफ्ना विचार कृपया कमेन्ट गर्नुहोला। हाम्रा अरू यस्तै भिडियो हेर्नका लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला।